भाउजूलाई एक कल पनि फोन किन गर्नुहुन्न र भाउजूलाई कस्तो भएको है? एलेक्स कति माया लाग्दो भएको, आमा बाबाले केही काहीँ पनि के उता जस्तो यता नि उस्तै आउँछ अरे। अब यस्तो के फेरि पनि हेलो एन्ड नमस्ते guys,
Welcome back to my new video.
I hope सबैजना एकदम सन्चै नै आरामै भइसिन्छ होला। अनि हामी दुईजना पनि ठिकै ठिकै छौँ, सन्चो भन्दा पनि ठिकै ठिकै छौँ।
सन्चै छ।
अनि एकदमै लङ टाइम पछि चाहिँ फेरि पनि भाउजूसँग क्युएनए कति महिना, 5 महिना होला समथिङ बढी भयो होला।
बढी भयो होला।
भाउजूसँग चाहिँ मेरो एकदमै धेरै लङ टाइम पछि चाहिँ क्युएनए भिडियो आएको छ। अनि हजुरहरूको एकदमै धेरै डिमान्डेड क्युएनए भिडियो चाहिँ भाउजूसँगकै थियो। एकदमै धेरै कमेन्टहरू हुन्छ नि, कतिजना चाहिँ अब भनौँ न कुरै नबुझिकन कमेन्ट गर्नुभएको छ, कतिजनाले बुझेर गर्नुभएको छ। कुनै नेगेटिभ छ भने कुनै पोजिटिभ पनि छ। तपाईँलाई त्यो जुन मैले स्क्रिनसट गरेँ नि त्यहाँमध्येमा एकदमै धेरै नेगेटिभ होला जस्तो लाग्यो कि पोजिटिभ होला जस्तो लाग्यो? त्यस्तो अब थिङ्किङ त होला नि त भाउ।
यस्तो अब मेरो मनमा अब नेगेटिभ पनि छ होला, पोजिटिभ पनि छ होला। धेरै अब बुझेर गर्नेले त पोजिटिभ नै गर्नु होला। अब कतिले अब सानो कुरालाई पनि अब बुझ्नु हुँदैन। अब हामीले राम्रो बोलिरहेको छौँ भने उहाँहरूले त्यो कुरालाई नराम्रो सुनिदिनुहुन्छ। अनि त्यो कुराहरूलाई नै मध्यनजर गर्दै अब भ्लग हाम्रो 30-40 मिनटको हुन्छ, अब एक मिनटको क्लिपलाई नै जज गरिदिनुहुन्छ। त्यही हो।
किनकि पुरा भिडियो चाहिँ हेर्नु हुँदैन। अनि यस्तो हुन्छ कि कुनै कुराहरू चाहिँ प्राइभेसी हुन्छ, प्राइभेसी भएको कुराहरू चाहिँ हामीले भ्लगमा ल्याउन नमिल्ने कुराहरू पनि हुन्छ नि। अनि त्यो पनि हजुरहरूले खोजिरहनुहुन्छ। अनि के हुन्छ भने भ्लगमा त्यो लिएर आयो भने चाहिँ के भन्नुहुन्छ फेरि, यिनीहरूले यस्तो गरेको उस्तो गरेको भन्नुहुन्छ। त्यही भएर कसैको पनि नाटक गरेको यस्तो उस्तो भन्नुहुन्छ।
भ्लग चलाउनेलाई यस्तो गर्यो भन्नुहुन्छ,
त्यही भएर कसैको पनि चित्त बुझाउन चाहिँ सकिँदैन। ब्याकग्राउन्डलाई चाहिँ एकदमै इग्नोर गरिदिनु होला, किनकि घरिघरि ढ्याङढ्याङ ढ्याङढ्याङ आइरहेको छ कि
किनकि हाम्रो घर अगाडिको होटेल आज बिक्री भएको छ भन्नु नि होइन।
त्यही कारणले गर्दा चाहिँ भएको छ। अब के भएर चाहिँ म देखाउँछु यहाँ चाहिँ फेरि मैले यो मोबाइलमा के गाइस इच्छाको फोटो दिएँ। अनि मैले आउने बित्तिकै खालि इच्छाको मात्र राख्छ नि, एलेक्सको रान भनेको त आफ्नो एलेक्सको राख्दै यिनले चाहिँ खासै यो मम्मीले खालि आफ्नै पासवर्ड हान्न आउँछ यार।
खास यो मम्मीको मोबाइल हो नि त गाइस, मैले त मेरो केही समयको लागि मात्र चलाएको। यसमा पहिला इच्छाको र अङ्कलको थियो, पछि चाहिँ इच्छा अङ्कलको हटाएर इच्छाको मात्र राख्दै थियौँ कि।
सो गाइस मैले चाहिँ यहाँ कमेन्टहरू स्क्रिनसट गरेको छु। अनि यहाँ मध्येबाट चाहिँ अब हुन्छ नि अलिकति आफूलाई चित्त नबुझेको कमेन्टहरू हजुरहरूले गरेको मध्येमा कुनै कुनै कुराहरू छ कमेन्टहरू हामीलाई चित्त बुझ्दैन, कुनै कमेन्टहरू हजुरहरूलाई नबुझेर क्वेसन सोधेको हुन्छ। त्यही भएर मैले चाहिँ दुवैतिर पोजिटिभ प्लस नेगेटिभ दुवै कमेन्ट लिएर आएको छु। कुनै कमेन्ट एकदमै राम्रो पनि छ, कुनै कमेन्ट एकदम नराम्रो पनि छ। त्यही भएर मैले सबै कमेन्ट एकमुष्ट नै भाउजू भएको बेलामा ल्याएको छु, किनकि म एक्लैले गर्दाखेरि त अब नाम चाहिँ भाउजूको आइरहेछ, अनि म एक्लैले लिँदाखेरि चाहिँ तपाईँहरूले यो आफै ठुलो पल्ट्यो यस्तो उस्तो भन्ने हुन्छ नि त। त्यो कारणले गर्दा यो म कमेन्ट पढ्छु, रिप्लाई चाहिँ तपाईँले पनि दिँदा हुन्छ, मैले दिँदा नि हुन्छ है। एलेक्स कति माया लाग्दो भएको, आमा बाबाले केही काहीँ पनि के पब्लिक नि गर्दैन कि अरूको बेबी एडप्ट गरेको हो कि जे भयो नि धेरै माया गर्नु भन्नुभएको छ क्या। यो चाहिँ के भन्नु?
माया त गाइस एलेक्स अलवेज नै हुन्छ। अनि अर्को कुरा एलेक्सको बाबा मम्मी अल फ्यामिली हुनुहुन्छ, हामीले कसैले एडप्ट गरेको होइन। बस तपाईँहरू अबको 1 या 2 महिना भनौँ, मिनिमम 2 महिनामा चाहिँ तपाईँहरूले एलेक्सको हो, एलेक्सको फ्यामिलीमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ भनेर अल रियालिटी चाहिँ तपाईँहरूलाई देखाइदिनेछौँ।
केही अल रियालिटी चाहिँ 2 महिनाको पर्खाइमा थाहा पाउनुहुनेछ। र त्यो चाहिँ त रञ्जित दाइकोमै होला होइन, पोडकास्टमा थाहा पाउनुहुन्छ।
को हो भनेर रञ्जित दाईको पोडकास्टमा थाहा पाउनुहुन्छ, कसरी भयो, के गरेर थाहा भयो भनेर क्रेजी भ्लगमा।
त्यो अनि अल स्टोरी चाहिँ क्रेजी भ्लगमा, किनकि दाइले नै हाल्छ, आफ्नो भ्लगमा नै हाल्छ। र कतिजना चाहिँ बा आमा हुनुहुन्न यस्तो उस्तो भन्दा चाहिँ डिएनए टेस्ट गर्नु होला, नभए त आएर डुबाडी खलक्कै हो, कतैबाट बाहिरबाट लिएर आएर भनौँ भने हाम्रै घरकै हो, कतैबाट लिएर आएर राखेको चाहिँ होइन एलेक्सलाई। त्यही भएर प्लिज नेगेटिभ कमेन्ट नगरिदिनु होला। एलेक्स चाहिँ के भन्दा चाहिँ ऊ चाहिँ कोहीसँग पनि धेरै फोटोहरू खिच्न नि मान्दैन, भिडियोहरू पनि बनाउँदैन। त्यो कारणले गर्दा चाहिँ खासै हामीले भिडियोहरूमा पनि
ऊ एकदम एकान्त रुचाउने मान्छे हो। ए भए मोबाइल, नभए किताब, नभए यसो चौरतिर जाने, खेल्ने आउने।
त्यस्तो टाइपको छ क्या।
अब इच्छा त हामीसँग जहाँ गए त्यहीँ पछि लाउने। एलेक्सको हेबिट चाहिँ त्यस्तो छैन गाइस।
हो त्यही भएर भ्लग पनि हेरिदिनु होला एकचोटि। भ्लगमा पनि एलेक्स चाहिँ एकदमै न्युरो पल्टेर बसिरहेको हुन्छ, ऊ एकदमै टाढा नै गइरहेको हुन्छ आफै पनि। त्यो कारणले गर्दा हो। ल अब चाहिँ एलेक्सको चाहिँ 2 महिनाको लागि वेटिङमा बस्नु होला, अनि आफैले थाहा पाउनुहुन्छ। यत्रो वर्ष त कुर्नु हो होइन। अनि के भन्नुभएको छ, बाबुलाई नि माया गर्नु पर्यो, अल फ्यामिली लभली अरे। बाबु भनेको चाहिँ एलेक्स नै हो।
ओके,
एलेक्सलाई चाहिँ माया एकदमै धेरै छ, सबैभन्दा बढी माया नै एलेक्सकै हो, किनकि बेबीभन्दा पनि धेरै माया चाहिँ एलेक्सको छ।
फ्यामिलीमा सबभन्दा बढी नै माया उसलाई नै छ,
त्यो रिजन त पछि थाहा पाइहाल्नुहुन्छ, तर पनि एकदम धेरै माया छ त्यो एलेक्सलाई नै होला कि फ्यामिलीमा जसले पनि गर्ने।
देखाइँदैन, फरक हो।
अलिकति घमण्डी चाहिँ छ एलेक्सको हेबिट, हजुरहरूलाई थाहा छैन, किनकि हामी अब बस्ने मान्छे भनौँ न हुर्काउनेहरूलाई त थाहा छ नि त, त्यो भएर।
नेक्स्ट कमेन्ट, भाउजूलाई दुब्लो दुब्लो भएर के बिल्ला गरेको थाहा छ, कस्तो हालत छ नितुको भनेर लक्ष्मीको मुख कस्तो नराम्रो हो कि तपाईँले रिप्लाई गर्नु।
कस्तो भने गाइस, अब लक्ष्मी नानी चाहिँ मोटाएर आउनु भयो नि त। अनि हाम्रो चाहिँ पहिल्यैबाट के थियो भने हामीहरू अब पहिला त हामीलाई एउटै लुगा लाग्थ्यो कि, म पनि पातलो नै थिएँ, ऊ पनि पातलो नै। अनि बिचमा चाहिँ नानी पातलो हुनुहुन्थ्यो, प्रेग्नेन्ट हुँदा म मोटाएँ। अहिले चाहिँ गाइस म चाहिँ के भनौँ, म चाहिँ खराबै भयो, मेरो चाहिँ अनुहार मात्र ठुलो भयो। अब शरीरहरू अब यस्तो हुन्छ, अब यो सुत्केरी टाइममा सुत्केरी खाएपछि मोटाउनु पनि यो त्यो हुन्छ, तर अब राम्रो भएर राम्रो कुराले हामी ऊ भएको भए चाहिँ सायद सुत्केरी खाएर म मोटाउनु थियो होला, तर खाएर मात्र भएन, मनमा कति टेन्सन हुन्छ, बाहिर हाँसेर मात्र भएन, कति तनाव हुन्छ, त्यसले पनि मोटाउन सकिँदैन। अनि मैले पनि लक्ष्मीलाई कति मोटाएको कति मोटाएको भन्छु, अनि लक्ष्मीले पनि मलाई कति दुब्लाएको कति दुब्लाएको भन्नुहुन्छ, त्यस्तो नराम्रो चाहिँ केही पनि होइन।
जस्ट हाम्रो जिस्काउने मान्छे पहिलेबाट नै छ, त्यही भएर हो, नत्र प्रत्येक भ्लगमा मलाई मम्मीले बुढिया बुढिया मोटी भन्नुहुन्छ।
सन्तोषले।
अनि मैले चाहिँ जेसिनलाई चाहिँ धेरै जस्तो दुब्लो दुब्लो नै भनिरहेको हुन्छु जुन भ्लगमा पनि, त्यही भएर हो। यस्तो के झन् निराश बनाउनु भन्दा बरु केही केही सानो सानो कुराले पनि हँसाउनु चाहिँ बेटर हुन्छ जस्तो लाग्छ, त्यही भएर नेगेटिभ नसोचिदिनु होला। अनि अर्को चाहिँ के हो र, बाहुन भएर नि थाहा छैन अर्सा रोटी भन्छ यसलाई अरे कि यस्तो के मैले लिएर आएको थिएँ नि अर्सा रोटी के हो यस्तो हो कि कस्तो बाहुन छेत्री गुरुङ मगर भन्ने हुँदै हुँदैन कि, खानेकुरामा पनि जज गर्न थालिसक्यो कि आजभोलि मान्छेले खानेकुरा पनि कास्ट जज गर्नुहुन्छ कि, किनकि यस्तो हो नि त प्रत्येक ठाउँमा प्रत्येकको एउटै कल्चर हुँदैन। बाहुन भयो भन्दैमा अल्छा रोटी खाएकै हुनुपर्ने, त्यसको नाम जानेकै हुनुपर्ने त्यो त हुँदैन नि त होइन।
अनि त्यो हुँदैन गाइस, त्यो पनि
पुरै कल्चर अहिलेसम्म भन्नु झुटो नबोली भन्नुपर्दा मलाई बाहुनको पुरै कल्चर एउटा नि आउँदैन। हुन त म बुहारी पनि बाहुनकै हो, तर पनि मलाई कल्चर चाहिँ आउँदैन, साँच्ची भन्नुपर्दा आउँदै आउँदैन कि। त्यही भएर बाहुन भनेर चाहिँ यो आउने, छेत्री भनेर चाहिँ यो आउने त्यस्तो हुँदैन। त्यही भएर यो खानेकुरामा चाहिँ
अब खानेकुरामा एउटै किसिमको रोटीको कतिवटा नाम हुन्छ, ठाउँ अनुसार मान्छे अनुसारको नाम हुन्छ।
कति हुन्छ क्या। यसको यो अल्छा भने रोटी पनि तपाईँहरूको ठाउँ ठाउँ अनुसार फरक छ के भन्ने हो भने एउटै नामले कसैले पनि बोलाउँदो रहेछ क्या यसलाई, त्यही भएर हो मलाई चाहिँ थाहा थिएन। तर कास्टलाई चाहिँ नछुनु होला कसैको पनि कुनै कुरामा पनि, खानेकुरा पनि कास्टमा छोइदिनुहुन्छ, अरू त छोड्नु।
प्लिज।
सो गाइस, अनि अर्को चाहिँ बिचरा नितुलाई अहिलेसम्म आँखा कस्तो भएको छ, हालत कस्तो भएको छ, आफ्नो मन बुझाउने नितु अरे यो चाहिँ तपाईँलाई।
मेरो चाहिँ यो आँखा चाहिँ के हुन्छ भने गाइस, टु बी अनेस्टली अरू बेलामा केही पनि हुँदैन, त्यो औषधि हाल्ने टाइम भएपछि चिलाउने होइन नि, चिलाउने अनि औषधि हालिसकेपछि पनि एकदमै पोल्ने, अनि आँखा जति बेला पनि लट्ठ लट्ठ मात्र हुने भइरहेको छ कि गाइस।
झन् चराउने के त्यो औषधिले,
अनि अब पहिला त्यो हस्पिटलमा म टेन्सनले नि सुतेर त्यत्रो 5-6 दिन हस्पिटल बस्दा सायद त्यही निस्केको पनि हुनसक्छ नि त है।
किनकि धेरै रुनु भयो नि त त्यति बेला, अनि त्यो कारणले गर्दा
अब त्यति बेला अब केही सोच्नु सकिएन, अब जे गर्दा पनि अब मान्छेलाई भन्नुभन्दा एकान्तमा रुनु नै ठिक लाग्थ्यो।
कन्ट्रोल भइएन,
अब रुँदै बस नसुत गर्दा त्यो कारणले पनि होला मेरो चाहिँ आँखाहरू चाहिँ अलिकति के भन्छ त्यसलाई गढेको जस्तो देखेको थियो क्या।
त्यही भएर त्यो कारणले त्यस्तै भएछ भाउजूको पनि। दाईको चाहिँ यस्तोमा डार्क सर्कल मात्र देखेछ भने भाउजूको चाहिँ त्यो के अरे आँखा चाहिँ हल्का गढेकै छ भनौँ न, आँखा गढेकै हो, किनकि अब यो रोको रोइ गर्दा गर्दा नि मान्छे पनि अब टेन्सनले गर्दा पनि दुब्लाउनु भयो नि त, त्यो कारणले हो है त्यो चाहिँ।
बाई भन्नु न।
अनि अर्को ओएमजी, यो चाहिँ मलाई हो कि खुट्टामा मैले घाउ देखाएको थिएँ, मैले भनेको पनि थिएँ कमेन्टमा हल्का मेरो खुट्टामा कपाल चाहिँ छ भनेर, अनि उहाँले चाहिँ भन्नुभएको थियो केटा मान्छेको जस्तै रहेछ भनेर। अब भएको कुरा त कहाँ लैजाने हो र, अब नझेकेर हट्छ न के गरेर हट्छ।
यस्तो मेरो पनि छ क्या गाइस हातहरूमा खुट्टाहरूमा
छ, तर यस्तो हाम्रो हातमा चाहिँ टाँसिएको भएर देखिँदैन, खुट्टामा चाहिँ झ्याप्पै देखिन्छ।
कालो मेरो हात पनि रातभरि गोरो।
एकदमै। किन हो र एलेक्सलाई वास्ता नगर्ने, बिचरा आफूले सानो चाहिँ राखेर ल्याउनु ल्याउनु भनिरहेछ, आफै गफमा मस्त। यो चाहिँ मलाई थाहा भएन कि कुनको भ्लगमा भन्नुभयो के भन्नुभयो। अनि धेरैजनाले एलेक्सलाई चाहिँ एकदमै धेरै माया गर्नुहुन्छ, त्यो त हामीले बुझ्छौँ कि, तर यस्तो हो कि हामी कुनै कुराहरू चाहिँ माया गरेर देखाउनै पर्छ भन्ने हुँदैन होइन, कुनै कुराहरू मनमै हुन्छ। जे कुरा पनि माया गर्छु म यसलाई, म मरिहत्तै गर्छु भनेर चाहिँ देखाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन है कसैलाई पनि। र एलेक्सलाई जस्तो माया चाहिँ यो घरमा कसैले कसैलाई पनि गर्दैन, चाहे दाइ होस्, भाउजू होस्, म होस्, मम्मी होस्। एलेक्सको भनेको एलेक्ससँग चाहिँ छुट्टै एट्याचमेन्ट पनि छ र माया पनि उसँग धेरै नै छ। मैले इन्टरभ्यूमा पनि भनिरहेको छु, एलेक्सलाई हुर्काउनदेखिबाट म बिहे हुनुभन्दा अगाडिसम्म नि एलेक्सको सपोर्टमा एकदम धेरै बोल्ने मान्छे हो म र भाउजू चाहिँ। मम्मीसँग झगडा नि हाम्रो त्यही कुरामा नै हुन्थ्यो भने, त्यही भएर अब जब दाइले स्टोरी खोल्छ
अहिले फेरि दाइ पनि झगडा गर्नुहुन्छ मम्मीसँग आएर।
त्यही भएर एलेक्ससँगको चाहिँ छुट्टै छ। त्यही भएर बोल्नुभन्दा अगाडि अलिकति बुझेर बोलिदिनु होला, कोही छ एकछिन।
बस्ता नगर्नु नि।
अनि अब अर्को चाहिँ छोरीलाई नि कति बुढी बुढी भनेको हो यो मम्मीले आफ्नो आफू कति न जोबनदेखि मन लगाएको हेर, यो कुरा त सत्य लक्ष्मीले भनेको, तिमी माइत आउँदा साँच्चीकै मम्मी खुसी नहुनु।
आफू कति जवानी सत्य हो लक्ष्मीले भनेको।
ए जिस्काएर भनेको गाइस, तर तपाईँहरूले कस्तो सिरियस लिनुभएछ यो कुरा चाहिँ मम्मीले जिस्काएर भन्नु। बेबी आऊ यता आऊ, यता आऊ, आऊ यहाँ बस बस ल बस।
नपकेर
ऊ चाहिँ भ्लग गर्दा गर्दा बिचमा आइदियो क्या गाइस, अब बिचमा आएको बच्चालाई हटाउनु पनि मिल्दैन।
ल ऊ सम्झाउँदै इच्छालाई
ल ल ल छोडिदिन्छु छोडिदिन्छु। अनि के भन्छ अरे यो चाहिँ कुरा मैले खास जिस्केर आऊ यहाँ बस, यहाँ बस, आऊ हेलो गर्ने, यहाँ बस त, अँ यहाँ बस है।
हो नि गाइस भन्छ।
यो चाहिँ जिस्केर भन्नुभएको थियो मम्मीले, कति भ्लगमा प्रत्येक भ्लगमा भनिरहनु भएको छ जिस्केर, त्यही भएर तपाईँहरूलाई चाहिँ त्यस्तो लागेको होला।
यस्तो के एउटा छोरी आउँदा आमा खुसी नहुने भन्ने कुरा नै हुँदैन। अनि एउटा आमा छोरीको भेट भइसकेपछि होइन, लक्ष्मी नानीलाई बाबुले माया गर्नुहुन्छ, दिदीले माया गर्नुहुन्छ होला, आफ्नो ठाउँमा छ, तर आफ्नो आमाको काखमा आउनु भनेको आफूलाई नै छुट्टै हुन्छ। मम्मीलाई पनि आफ्नो छोरी आएर बस्दा छुट्टै हुन्छ। त्यही माथि यो अवस्थामा, मेन यो अवस्थामा धेरै बुझ्ने त श्रीमानले, आफ्नो जन्म दिने आमाले त हो। अब कति दुःख गरेर पाएको थियो यो त्यो भनेर। सो मम्मीको मनमा कहिले पनि त्यस्तो हुँदैन गाइस, त्यस्तो चाहिँ नभनिदिनु होला, किनकि मम्मीले नै यस्तो यस्तो कमेन्टहरू देख्नुभयो भने नमजा लाग्न सक्छ।
नेगेटिभ चाहिँ नसोचिदिनु होला। मम्मीलाई म त के भन्छु नि, मेरो मम्मीलाई धन्न पढ्न आउँदैन भन्छु कि, नत्र त कति कमेन्टहरू हुन्छ, रुन मन लाग्छ। अब इक्जाम्पलको लागि भाउजूकै मम्मीले कति कमेन्टहरू पढेर रोएर नि फोन गर्नुहुन्छ नि त, किनकि त्यो कमेन्टले गर्दा सानो कमेन्टले पनि मन दुख्छ कि मान्छेको। यो कुरामा चाहिँ म यति खुसी छु कि मम्मीलाई चाहिँ कमेन्ट पढ्न आउँदैन भनेर होइन, किनकि यत्रो यत्रो कमेन्टले पनि गाह्रो हुन्छ नि त। त्यही भएर सो गाइस यो चाहिँ पहिलो दिनमा म पोखरा आएको दिनको भोलिपल्टको जुन हामीले यो सामानहरू देखाएको थियौँ नि, याद छ हो, त्यति बेला के भन्छ अरे, बेबी पनि तिम्रो भाउजू हो नितु होइन, बोली सुधार, अब त बिहे भएको हो बोली।
नितु भन्थ्यौ र?
मलाई पनि थाहा छैन, मैले नितु भनेर छु। अनि के भने, के बोलिरहेछ थाहा नै छैन उसलाई भन्दैछ। अनि सबै नेगेटिभै छ यो कमेन्ट चाहिँ। के भन्छु भने यस्तो भयो कि मलाई बानी बस्यो नि त बिहे गर्नुभन्दा अगाडिदेखिबाटै फोनमा हामीहरू बोल्यौँ भने यिनले मलाई कहिले त्यो नानी भन्ने त्यस्तो हुँदै हुन्न कि हाम्रो जस्तो भ्लगमा कहिलेकाहीँ हो, नत्र देसिनी नितु त्यस्तै त्यस्तै चलिरहन्छ।
लक्ष्मी लक्ष्मी
अनि त्यो भएर अब यस्तो मैले नितु भन्दा उसलाई प्रब्लम हुँदैन भने अब अरूलाई प्रब्लम भयो भनेर सुधार्न पनि सकिँदैन कुनै बोलीहरू।
किनकि कस्तो हुन्छ भने गाइज, अब लक्ष्मी मभन्दा धेरै एजेड भएको भए पनि, लाइक सन्तोषको दिदी भएको भए पनि अब उसले मलाई, मैले उसलाई रेस्पेक्ट गर्नुपर्छ, म उसको बुहारी हो भन्ने हुन्थ्यो। अब नन्द पनि धेरै सानो भएको पनि अब इच्छा जस्तै अब इच्छा न हजुर तपाईँ नै भन्नुपर्छ भन्ने हुन्थ्यो।
बेबी नो, बेबी नो, आऊ यता।
अब कति कुरा मैले इच्छालाई तिमी भनिरहेको हुन्छु, अब सानैबाट हुर्काइयो बढाइयो नि त, त्यही भएर ऊ नन्द जस्तै लाग्दैन।
नो बेबी।
अब लक्ष्मी पनि अब साथी जस्तै भएर हिँडियो होइन, एउटै उमेरको छौँ, अब दुइटै बच्चा जस्तो छौँ, त्यही भएर पनि अब नन्द भाउजू भन्ने कुरै आउँदैन क्या गाइज, अब साथी जस्तो भइन्छ।
अँ त्यही भएर क्या, त्यो कारणले गर्दा चाहिँ नितु नै भन्न आउँछ। अब एउटा दुइटा कमेन्टले गर्दा चाहिँ बोली सुधार्न चाहिँ मैले चाहिँ सक्दिनँ, सिधै भन्नुपर्दा हो।
यत्रो वर्ष जे भनिरह्यो त्यही हुन्छ।
यत्रो वर्ष जे बोल्यो त्यही नै हुन्छ। अब कतिजना आउँदा नि मैले यसलाई देसी नै भनेर हुन्छ, किनकि पहिला हामी फोनमा बोल्दा पनि त्यही बोली नै युज भएको भएर चाहिँ मलाई चाहिँ चेन्ज गर्न आउँदैन र यसको लागि चाहिँ सरी नै भन्छु, चेन्ज चाहिँ म गर्न सक्दिनँ। अब नेक्स्ट कमेन्ट चाहिँ के छ भने तपाईँको मम्मी छैन भनेर भन्नुभएको होइन, फेरि को हो र भन्नुभएको थियो। यो चाहिँ भूषण लाको कमेन्ट थियो, उहाँले त अब रिप्लाई त गर्नु हुँदैन।
ए उहाँ चाहिँ भेट्न त
स्याङ्जाको मम्मी क्या, उहाँ चाहिँ मेरो सासू मम्मीको चाहिँ आफ्नै दिदी हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँ भेट्न जानुभएको है। अनि नेक्स्ट कमेन्ट चाहिँ के आएको थियो भने यो टाइममा सुत्केरी टाइम नै हो, सो प्लिज नितुलाई सेम सुत्केरी जस्तै गरेर केयर गर्नु होला। केयर गर्नु कता पुगेको थियौँ भाइ, केयर गर्नु होला किनभने पछि लास्ट गाह्रो हुन्छ, बडीहरू दुख्छ, दिनकै मासुको खुट्टाको झोल खुवाउनु होला भन्नुभएको छ, खसीको मासुको खुट्टाको झोल खुवाउनु होला भन्नुभएको छ।
के गर्नु होला
हाम्रो देशमा चाहिँ फेरि यस्तो गाइस तपाईँहरूले भाउजू 2-3 दिन आएर बस्नु, भाउजूले खाएको देख्नु भयो भने दङ्ग पर्नुहुन्छ के। यो भगवान्, यसले इच्छाले चाहिँ यति डिस्टर्ब गरेछ नि आज, सन्तोष भएको यसले आज गाली लगाइसक्थ्यो कि।
जाऊ पत्तेलाई भन त, त्यो लगाइदिन भनेर जाऊ पत्तेलाई।
प्रतीक्षा भन्नु न,
प्रतीक्षा
जाऊ प्रतीक्षालाई भन, पर्तेलाई भन। अनि यो भन्नुभएको छ के अरे मासुहरू खाऊ यताउति भन्नुभएको छ। के भन्छु यो त तिमीले
होइन, हामीले खाइरहेको हुन्छौँ कि गाइज मासुहरू पनि। अनि मैले भने नि अब कति कुराहरू हामीले खाएको हुन्छौँ तर आफ्नो शरीरमा लाग्न सक्दैन, किनकि मान्छेलाई फरक फरक खालको टेन्सनहरू हुन्छ। अनि ख्याल गरिरहेको छु। अब त्यो आफू अलिकति मुभ अन हुनको लागि पनि म बाहिर निस्किन्छु, नानीहरूसँग बस्छु, मम्मीहरूसँग बस्छु। केही काममा भुल्यो भने दिमागहरूमा त्यो कुराहरू आउँदैन। बसिरह्यो भने पनि लक्ष्मी र म त जहिले बिहान पनि उठ्ने 9-10 बजे नि हो, बिहान मर्निङ वाक जाने भनेर त 8 बजी उठ्छौँ गाइस हामी भनेपछि बुझ्नु न।
मम्मीले के भन्नुहुन्छ, बिहान 5 बजी उठेर यिनीहरूलाई म उठाएर सुतेको भन्नुहुन्छ, गफ चाहिँ मम्मीले पनि धरो लगाउनुहुन्छ।
मम्मीले पनि गफ हान्नु भएको गाइस, त्यो चाहिँ मम्मी चाहिँ उठ्नु भएको थिएन।
अनि यो बहिनी तिमी हाँस्दै नबोल है, किन हाँसो मात्र हो क्या बोलीमा भन्नुभएको छ। मलाई चाहिँ यो भ्लगमा धेरै नै आएको कमेन्ट हो। अब रोएर बोलौँ भने किन नाटक पारेर बोलेको भन्छ, हाँसेर बोलौँ भने किन हाँसेको भन्छ। तर यसको चाहिँ म रिप्लाई गरिनँ, जस्ट मैले
सिचुएसन अनुसार हुन्छ। अब कहिले कस्तो तपाईँले हाँसेर भ्लग गराउनु भन्दा रुन मन लाग्छ, त्यो सिचुएसनै त्यस्तै हुन्छ आफ्नो लागि। कुनै दिन अब तपाईँ केही कुरा भुलाउनको लागि पनि जस्ट हामी हाँसेको छौँ भन्दैमा हाम्रो मन भित्रैबाट खुसी छौँ भन्ने पनि हुँदैन। केही कुरामा मजाकहरू गर्दा हाँसो लाग्छ, हाँसिन्छ।
यो चाहिँ 12 डेज अगाडिको के अरे उसको के कमेन्ट हो। यति बेला चाहिँ भूषण पोखरा आइसक्नु भएको थियो, तर पनि कमेन्ट चाहिँ के आएको थियो भने यो भूषण र लक्ष्मीको मन त हो है, त्यो सन्तोष दाई नितु दिदी जस्तो भएको भए यहाँ आइसक्नुहुन्थ्यो, तर यहाँ त झन् बिरामीको तरिका पो चलिरहेको छ, लक्ष्मी रोको खुब खुसी लागेको होला है भनिरहेको छ क्या। यो चाहिँ हो, यति बेला चाहिँ भूषण आइसक्नु भएको थियो, तर यो कन्टेन्ट यो चाहिँ भ्लग चाहिँ के भन्छ अरे त्यो स्टकमा राखेको थियो, किनभने यहाँ आएपछि भूषणले भ्लग गर्नुहुन्न थियो अनि हामीसँग त्यति बेला फोन पनि एउटा मात्र थियो, तर अनि उहाँ चाहिँ यहाँ आउनुपर्ने कारणले गर्दा भ्लग हुन्न थियो भने कन्टेन्ट यो चाहिँ कन्टेन्ट भएको यो जुन थियो नि यो चाहिँ स्टकमा भएको भ्लग हो।
निसास हो नि स्टक भएर पछि आएको।
र अर्को कुरा चाहिँ उहाँ चाहिँ आइसक्नु भएको थियो, आफ्नो परिवारलाई गाह्रो पर्छ भने एकजना आउनु नभए नि अर्को चाहिँ आइन्छ नि त, अनि आउन पनि आउनुभएको थियो, उहाँ छिटो नै आउनुभएको थियो हस्पिटलमा।
म हस्पिटल बसेको भोलिपल्ट त बाबु आउनुभएको थियो होइन।
भोलिपल्ट त उहाँ आइसक्नु भएको थियो, तर तपाईँहरूले चाहिँ कतिजनाले चाहिँ नबुझिकन कमेन्ट गर्नुभएको थियो। अलिकति केही कुराहरूको धैर्यता पनि गर्नु होला, कुनै कुराहरू ढिलो आउँछ, अनि उहाँले भ्लग चाहिँ ढिलो हाल्नुभएको थियो कि।
अनि कस्तो भयो भने हाम्रो भ्लगमा पनि बाबु आएको धेरै दिनपछि आयो नि त।
दाइको नि स्टक थियो नि त,
दाइको हस्पिटल गएको दिन दाइले भ्लगै हाल्नु भएन, त्यसको भोलिपल्ट पनि भ्लग हाल्नु भएन, 2 दिन दाइको भ्लग आएन।
त्यो भयो के।
अनि 1 तारिकबाट हाल्ने भनेर बस्दा बस्दै अनि हस्पिटलबाट डिस्चार्ज हुँदा हाम्रो हस्पिटलकै भ्लग आइरहेको थियो। त्यही भएर पनि भ्लगहरू स्टक 2-3 वटा हुनाले पनि तपाईँहरूले हाम्रो च्यानलमा पनि पछि देख्नुभयो।
त्यही भएर तपाईँहरू एकदम कन्फ्युजन हुनुभयो। अनि कोही एकजनाले चाहिँ टिकटकमा सन्तोषको र भूषणको चाहिँ त्यो के फलफुल बोकेको र के बोकेको क्लिप हालेको भएर चाहिँ कतिजनाले चाहिँ थाहा भएर यसमा कमेन्टको रिप्लाई गर्नुभएको थियो।
फलफुल बोकेर गएको भ्लग गर्दै
त्यही भएर के जे कुराको पनि वेटिङ गर्नु होला, कुनै कुराहरू ढिलो आउन सक्छ, कुनै कुरा छिटो आउन सक्छ। हाम्रो अब समस्या नि हुन्छ नि त भ्लग हाल्न नपाउने, त्यो कारणले गर्दा चाहिँ नबुझी कमेन्ट नगरिदिनु होला भन्छु। अनि अब अर्को
भाउजूलाई एक कल
भाउजूलाई एक कल पनि फोन किन गर्नुहुन्न र भाउजूलाई कस्तो भएको छ बिचरा, अवस्था कस्तो भएको छ, भाउजू किन भाउजूको कल नगर्नु भएको भन्नुको छ।
कहिले हो रे यो?
हस्पिटलमा हुँदाको कुरा हो कि मैले भनेँ नि त, त्यही भएर मैले किनभने हरेक कुरा चाहिँ अब फोन गरेको पनि मैले अब भ्लगमा हाल्नुपर्ने भयो कि, अनि भ्लगमा हाल्यो भने के भन्नुहुन्छ, भाउजूलाई यस्तो भएको छ यहाँ नाटक पारेको छ भन्नुहुन्छ।
त्यही भ्लगमा हो।
अनि अब उसलाई प्रत्येकचोटि फोन गरिरहेको हुन्छ, भाउजू कस्तो कपडामा सुतिरहेको हुन्छ, कसरी बसिरहेको हुन्छ, अनि मैले पुरै भ्लग गर्ने, अनि हस्पिटलको अवस्था त्यति बेला उसलाई गाह्रो भइरहेको छ, आफ्नो स्वार्थको लागि भ्लग गरेको जस्तो पनि हुन्छ, भ्लग गर्ने कुरा पनि हुँदैन।
त्यही माथि हस्पिटलको अवस्था।
तर भाउजूसँग चाहिँ म कलमा चाहिँ बोलिरहेको थिएँ, तर भ्लग चाहिँ गरेको थिइनँ, त्यति नै हो। उमा पो त यहीँ छ त मान्छे नि।
सो गाइस त्यो लक्ष्मणाले चाहिँ कति कलहरू गर्नुभएको थियो। अनि मैले म भित्र बस्दा फेरि फोनहरू उठाउन नपाउने कि, अब आफू मात्र हुँदैन त, कति सुत्केरी वार्डमा कति मान्छे राखेको हुन्छ नि त। र बाहिर गएर खानाहरू खाँदा चाहिँ लक्ष्मीलाई कल ब्याकहरू गरिरहेको थिएँ।
गर्नुभएको थियो भाउजू चाहिँ आफैले पनि उता कल ब्याक चाहिँ गर्नुभएको थियो। अनि यो पनि त्यही बिरामी हुँदाको नि भाउजू भूषण आइसक्नु भएको थियो, उता भाउजूलाई यस्तो परेको छ, यता दुनियाँ अलग छ फेरि भन्नुभएको थियो। जुन दिन त्यो टिटी सुई लगाएको थियो नि मलाई, टिटी सुई लगाएर बिरामी भएको दिनको कन्टेन्ट हो यो। कुनै यो नाटक गरेर तपाईँहरूलाई चाहिँ जस्ट कन्टेन्टको लागि भनेर बनाएको भ्लग चाहिँ थिएन है, नबुझी कमेन्ट चाहिँ नगरिदिनु होला। अनि यहाँ फेरि ओहो केटा मान्छेले गरे, तर अब यो आइडी केटी हो केटाको भगवान् जानु होइन, गर्न चाहिँ उहाँले गर्नुभएको छ। कसैले नबोकेको पेट तिमीहरूले मात्र बोक्छौ कि क्या हो, नानी पाउन कहिलेकाहीँ
नबोकेको पेट कहिले कहिले कोक्रो बोल्नु अहिले भने जस्तो
अहिले भने जस्तै उता नितुको कस्तो भएको छ थाहा छैन, एउटा एउटा कुरा त प्राइभेसी गर्नु नि, प्राइभेसी गर्नु गधेछाडाहरू भन्नुभएको छ कि।
गति छाडाहरू।
त्यो भिडियोमा चाहिँ के थियो उहाँको त नामै भन्नुपर्ने त मान्छे रहेछन्, बुद्ध रहेछ। अनि फोटो चाहिँ मैले यो मान्छेको त मैले प्रोफाइलमै राखिदिन्छु के अरे यो कमेन्ट होइन, के भन्छ अरे बुझ्नुभन्दा अगाडि अलिकति कमेन्ट गरेर बोल्नु होला। त्यो भिडियोमा के थियो त्यस्तो नराम्रो गधेछाडा भन्नुलाई, अब यता भाउजूलाई पनि तोकेर भन्नुभयो, मलाई पनि भन्नुभएको छ।
यस्तो हुन्छ क्या गाइस, युट्युबमा आएर पब्लिक गर्दैमा आफ्नो बेबी त्यस्तो हुने हुँदैन। कति मान्छेले अब स्टार्टिङबाटै पब्लिक गरिरहनु भएको हुन्छ, पाउँदासम्मको पब्लिक हुन्छ। हामीले भनेको लगभग 3 मन्थ 4 मन्थमा पब्लिक गऱ्यौँ, त्यसमा केही पनि हुँदैन क्या, आफू जे छ त्यही देखाउने हो। डेली भ्लग भनेकै त्यही हो क्या। केही कुरा लुकाएर सबै कुरा लुकाउन थाल्यो भने त तपाईँहरूलाई सबै कुरा बनाएर झुट बोलेर भन्ने भइहाल्यो त।
कन्टेन्ट छुट्टै सोचेर बनायो भयो नि त त्यसो भए त होइन।
स्क्रिप्ट लेखेर।
अनि यहाँ पनि यो चाहिँ दाइलाई र मलाई नै आएको थियो। यो र यसको दाइ दुवै नौटङ्की हुन्, हाँसोले हामीलाई उल्लु बनाए, पैसा कमाउँछन्, उता जस्तो यता नि उस्तै आउँछ अरे। अब यस्तो के म बिरामी भएको भाउजू तपाईँ भोलि एक दिन बिरामी नभइदिनु है भन्न मिल्छ त? मिल्दैन नि त। किनकि ऊ त्यति बेला भाउजू पनि प्रेग्नेन्ट हुन्थ्यो, म पनि प्रेग्नेन्ट थिएँ, जस्ट यतिकै भाउजू हस्पिटलमा हुन्थ्यो भने म घरमा थिएँ कि। अनि कसैले पनि पैसा कमाउनको लागि कसैले पनि आफ्नो इज्जत डाउमा राखेर आफूले हुँदै नभएको कुरा त पब्लिक त गरिँदैन नि त, किनकि त्यो त रियालिटी नै भएको भएर पब्लिक गरेको हो नि त दाइले त। अनि कतिजना चाहिँ नबुझिकन सन्तोष यस्तो उस्तो भनेर कमेन्टहरू एकदमै धेरै आइरहेको थियो। मैले सबै चाहिँ स्क्रिनसट गरिनँ, जस्ट एउटा चाहिँ गरेको थियो मनमा अलिकति लागेर, त्यही भएर त के भन्नुहुन्छ
दाइले अस्तिको भ्लगमा नि भन्नुभएको थियो गाइस, सबैको आफ्नो पर्सनल लाइफ हुन्छ, पैसा कमाउनकै लागि सबैले सबै कुरा गरिरहेको हुँदैन। सो यस्तो यस्तो कमेन्ट गर्न चाहिँ स्टप गर्नु, किनकि कति कति मान्छेलाई तपाईँको कमेन्टले नै नराम्रो असर पार्न सक्छ, कतिजनालाई चाहिँ तपाईँको कमेन्टले अलिकति मुभ अन पनि गराउन सक्छ।
यता आऊ, यता यता बेबी यता आऊ,
त्यसैले चाहिँ गाइस सकेसम्म चाहिँ अबको दिनहरूमा यस्ता कमेन्ट नगरिदिनु होला। कसैले पनि पैसाको लागि बिरामी हुने, आफ्नो शरीर दाउमा राख्ने, भ्लगकै लागि बिरामी छु भनेर आफ्नो कमजोरी देखाउने कोही पनि हुँदैन, किनकि आफ्नै मान्छेहरू पनि कति बेला यिनीहरू कमजोर हुन्छन् र फाइदा उठाऊँ भनेर बसिरहेको हुन्छन् गाइस।
आऊ यता आऊ। मोबाइल मोबाइल गाई चाहिँ इच्छाले चाहिँ यस्तो गरेको छ कि आज हामीले राम्रोसँग क्युएनए पनि गर्न पाएनौँ।
त्यही भएर पनि
तर पनि केही छैन, हजुरहरूलाई के कस्तो लागिरहेको छ कमेन्ट डाउन गर्नु होला, बेबी नो गर्नु होला।
यहाँ हो।
अनि अबको दिनहरूमा चाहिँ सकेसम्म चाहिँ नबुझी कमेन्ट पनि नगरिदिनु होला। हस् त bye bye everyone, thanks for watching our video.
Thanks for watching my video.
Jay Nepal.